बिजनबारी भूतपूर्व सैनिकद्वारा बिजनबारी खेल मैदानमा खेलाएको ओपन भेटेरन फुटबल टुर्नामेन्टको फाइनलमा भोलि डीआईबी दार्जिलिङ र डाली भेटेरन माझ भिडन्त हुनेछ। आज खेलिएको सेमी फाइनल खेलमा डीआईबी दार्जिलिङले दरमदिन सिक्किमलाई पराजित गरी फाइनलमा प्रवेश गरे भने दोस्रो खेलमा भावी सेभेनलाई पराजित गरी डाली भेटेरन दार्जिलिङले फाइनलमा प्रवेश गरेको छ। भोलि अर्थात 12 अप्रेलमा हुने फाइनल खेलमा विजेता दललाई नगद 50,000 सहित उत्कृष्ट ट्रफी प्रदान गरिनेछ भने उपविजेता दललाई नगद 30,000 सहित ट्रफी प्रदान गरिने आयोजक समितिको तर्फबाट सभापति सुनिल राईले जानकारी दिएका छन्। उनले उक्त दिन रंगारंग कार्यक्रमबीच फुटबल फाइनल खेल सम्पन्न गरिने जानकारी दिँदै उक्त दिन अर्थात भोलि सबै खेलप्रेमीहरूलाई उपस्थित भइदिने अनुरोध गरेका छन्।
हाम्रो गल्ती भएको कारणले गर्दा हामी हार्नु पुग्यौँ। हाम्रो कतिवटा मिक्स पासहरूले पनि हामी हार्नु पुग्यौँ र हामी हारेर पनि हामी त्यसमा दुःख मान्दैनौँ, किनकि गेममा हार जित हुन्छ र विजय हुने दललाई पनि फाइनलको लागि पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरो, हामी त अब पहिल्यैदेखि खेल्दै आएर अहिले 40+ खेल्दैछौँ म्याचहरू होइन। अहिलेको नानीहरू प्रायः फोनतिर खालि खेलिरहेको छ र फिल्डमा आएर पनि यसरी नै हामीले खेलेको देखेर हामीभन्दा राम्रो खेलेर जाओस् भन्ने चाहन्छु।
ए हजुर, विशेष समर्थकहरू जति पनि आइदिनु भएको थियो है, उत्साह अफजाइ गर्नु उहाँलाई सबैलाई धन्यवाद। अनि विशेष चाहिँ अब यो खेला चाहिँ विशेष जति पनि हाम्रो नानीहरू छ उनीहरूलाई प्रोत्साहनको निम्ति यसको लगत्तै पछि नै एउटा हामी लोकल बिजनबारीको युथहरू लिएर एउटा अन्डर 15 टुर्नामेन्ट गर्ने कोसिस गरिरहेका छौँ। अनि जति पनि हाम्रो उत्सुक नानीहरू हुनुहुन्छ उहाँहरूले यो टुर्नामेन्टमा जोइन गरेर यहाँ सहभागिता जनाउन सक्नुहुनेछ।
खेलप्रेमी दर्शकहरूलाई के सन्देश दिनुहुन्छ आगामी फाइनल?
हजुर, एकदमै अब खेलप्रेमी जति पनि आज दर्शक आउनुभएको थियो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि हाम्रो 12 तारिक फाइनल छ, त्यो 12 तारिक शनिबार पर्छ होला। तपाईँहरू आएर यो खेललाई अझै शोभा बढाइदिने म निवेदन गर्न चाहन्छु।
धन्यवाद सर।
Thank you.
अब हामी त के भन्छ, अब हामी त 40+ क्रस भइसकेको, 43 44 पुगिसकेको। अन्त यो खेल चाहिँ अब हाम्रो देखेर चाहिँ अहिलेको जुन जेनेरेसन छ, आउने नानीहरूले चाहिँ अब उहाँ हाम्रो हेरेर चाहिँ सिकेर अझै राम्रो जाओस्। प्लेटफर्म चाहिँ अहिले दार्जिलिङमा निकै राम्रो छ। हाम्रो यो लाक्पा दाजुहरूले गर्नुभएको छ, त्यो प्लेटफर्मबाट चाहिँ नानीहरूले राम्रो उयो पाउँछ भनेर चाहिँ म।
नमस्ते है, सर्वप्रथम हाम्रो मिडियाकर्मीलाई म हाम्रो फुटबल एसोसिएसनको म एउटा प्रेसिडेन्टको हैसियतले है, हाम्रो यो 22 मार्चबाट हामीले सुरु गरेको, 22 मार्चबाट सुरु गरेर चाहिँ यो आगामी 12 अप्रेलमा चाहिँ हाम्रो फाइनल छ। र अन्त 12 अप्रेलमा चाहिँ है हाम्रो माथि ब्रास ब्यान्डहरू र अतिथिगणहरू आउनुहुँदैछ र यहाँनिर चाहिँ है भव्य रूपले हामी स्वागत पनि गर्दैछौँ र तपाईँहरू पनि यहाँ गेममा फाइनलमा तपाईँहरू आइदिनुहुन्छ भनेर म तपाईँहरूलाई निम्र अनुरोध गर्दैछु। यो टुर्नामेन्टमा चाहिँ हामीले विनरलाई चाहिँ 50,000 र रनर अपलाई चाहिँ 30,000। हजुर, यो पहिलोचोटि हामी एक्स आर्मी फुटबल एसोसिएसन टिमले चाहिँ हामीले पहिलोचोटि यो गरेको।
अनि भविष्यमा के कस्ता प्रकारको अझै सोच राख्नुहुन्छ तपाईँहरूले?
भविष्यमा पनि हामीले यसरी नै खेलाइरहनेछौँ र हर साल हामीले यो हाम्रो एउटा फुटबल एसोसिएसन टिमले हामीले गरेको छौँ एउटा मिटिङ राखेर कि हामी खेलाइ नै रहनेछौँ।